प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा नेपाल र भारतबीच तीनवटा सम्झौता भएका छन्। प्रधानमन्त्री दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा तीनवटा सम्झौता गरिएको हो। पहिलो सम्झौतामा हुलाकी राजमार्गको प्रोजेक्ट म्यानेजमेन्ट र कन्सल्ट्यान्सी सर्भिस सम्बन्धी रहेको छ। त्यस्तै दोस्रो सम्झौतामा भूकम्पपछिको पुनर्निर्माणका लागि सहुलियतपूर्ण ऋण दिनेबारे उल्लेख छ भने तेस्रो सम्झौतामा पुनर्निर्माणका लागि 750 मिलियन डलर सहुलियतपूर्ण ऋण दिने समझदारी भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको प्रतिनिधि मण्डलसँग भारतमा भएको द्विपक्षीय कुराकानीपछि हैदराबाद हाउसमा भएको संयुक्त पत्रकार सम्मेलनमा भ्रमणका क्रममा भएका सम्झौताबारे सार्वजनिक गरिएको हो। पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा शान्ति, स्थिरता र आर्थिक समृद्धिको कामना भारतले गरेको बताउनुभयो।
Our friendship is time tested and unique. As immediate neighbors and close friendly nations, peace, stability, and economic prosperity of Nepal is our shared objective. शान्ति, स्थिरता और समृद्धि। At every step of Nepal's development journey and economic progress, we have been privileged to be your partner.
प्रधानमन्त्री मोदीले संविधान कार्यान्वयनमा प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले सफलतापूर्वक काम गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपालको संविधानमा समेटिनुपर्ने आवाजलाई संवादको माध्यमबाट सम्बोधन गर्दै नेपालका राजनीतिक दलहरूले लोकतन्त्रको संस्थागत विकास गर्न सकोस् भन्ने चाहना भारतको रहेको उहाँले स्पष्ट पार्नुभयो।
I am confident that under your wise leadership, Nepal will successfully implement the constitution through inclusive dialogue, accommodating the aspirations of all sections of diverse society. I wish you every success in this endeavor.
दुई देशको खुला सिमाना, समान संस्कृति र अन्तर सम्बन्ध तथा सरकार सरकार र जनता जनता बीच सहकार्यको प्रधानमन्त्री मोदीले चर्चा गर्नुभएको थियो। आफूहरूको वार्तामा भूकम्प पछिको पुनर्निर्माणका लागि सहुलियत ऋण र तराईको सडक आयोजनाका लागि समझदारी भएको जानकारी उहाँले दिनुभयो। उहाँले सबै प्रकारका कनेक्टिभिटीका लागि भारत आर्थिक सहायता दिन र सहयोग गर्न तयार रहेको जनाउनुभयो।
In this context, we have today signed the agreement of line of credit of US 150 million for post-earthquake reconstruction of Nepal. I am confident that it would bring relief to millions of people affected by last year's devastating earthquake in Nepal.
नेपालको जलविद्युत विकास आयोजना, प्रसारण लाइन विस्तार, आयुर्वेदिक औषधिको उत्पादन लगायतका विषयमा पनि सहकार्य हुने पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। मोदीले नेपाल र भारतबीच खुला सीमा रहेको तर खुला सीमा दुरुपयोग हुन नदिने बताउनुभयो। मोदीपछि बोल्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसमा उत्पन्न समस्या समाधानका लागि भारतको सहयोग पनि महत्त्वपूर्ण हुने बताउनुभयो। दुई देशबीचको आपसी सहकार्यबाट नै व्यापार र विकासमा महत्त्वपूर्ण प्रगति हुन सक्ने बताउँदै नेपालको विकासका लागि भारतले विभिन्न आयोजना मार्फत गरेको सहयोगको लागि धन्यवाद दिनुभयो।
We exchanged views on our respective neighborhood first policies and agreed that this common orientation in our policies should lead to a greater and mutually beneficial partnership for 21st century based on trust and open dialogue. I expressed view that trust and confidence are the prerequisites of the strong and sustainable friendly relations, and to ensure this, we should respect each other's sensitivity and concern in a spirit of good neighborliness.
प्रधानमन्त्री दाहालले व्यापार र विद्युत प्रसारण लाइनको योजना अगाडि बढाउनु आफ्नो भ्रमणको मुख्य एजेन्डा रहेको स्पष्ट पार्नुभयो। पञ्चेश्वर जलविद्युत आयोजना अगाडि बढेमा दुवै देशलाई फाइदा हुने उहाँको धारणा थियो। नेपाल भारत सीमामा हुने अपराध नियन्त्रण, विद्युत प्रसारण लाइन विस्तार, सिमानासम्म रेलवे लाइन विस्तार गर्ने विषयमा पनि सम्झौता भएको प्रधानमन्त्रीले जानकारी गराउनुभयो।
We agreed on the need of early finalizing the DPR of Pancheshwar Multipurpose Project.
Considering the hydropower project in pipeline in Nepal, we discussed about starting work for the development of the second cross-border transmission line connecting Butwal. Nepal is currently facing power crisis and the need of importing power may continue for a short term.
प्रधानमन्त्रीका रूपमा आफ्नो दोस्रो पटक भारत भ्रमण रहेको बताउँदै प्रधानमन्त्री दाहालले भारतको स्वागत तथा सम्मानका लागि धन्यवाद दिनुभएको थियो। त्यसक्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति प्रणब मुखर्जीलाई नेपाल भ्रमणका लागि उहाँले निमन्त्रणा दिनुभएको थियो। सगरमाथा टेलिभिजनका लागि हरि नेउपाने, काठमाडौँ।